साथीहरू नमस्कार। आज हामी कुरा गर्दैछौँ नेपाली शेयर मार्केटको अपडेट र आइपिओ अपडेट्सको बारेमा। आज नेप्से बजारमा के भयो, बजार घट्यो कि बढ्यो, आइपिओ कुन कुन खुल्दैछन्, कुन कुन आइपिओ बाँडफाँड भइराखेका छन् लगायत सम्पूर्ण आइपिओ, एफपिओ र शेयर मार्केटको बारेमा जानकारी प्रदान गर्न गइराखेका छौँ। सबैभन्दा पहिले कुरा गरौँ आजको शेयर मार्केटको बारेमा। आज नेप्से इन्डेक्स 32 अङ्कले घटेर 2843.35मा पुगेको छ। प्रतिशतमा हेर्दा बजार करिब 1.11%ले घटेको देखिन्छ। आजको शेयर मार्केटमा 83वटा कम्पनीको प्राइस इन्क्रिज भएको छ भने 178वटा कम्पनीको प्राइस डिक्लाइन हुन गएको छ भने 5वटा कम्पनीको प्राइस अनचेन्ज अर्थात् परिवर्तन नभएको देखिन्छ। विशेष गरी ब्याङ्किङ सेक्टर, हाइड्रो पावर सेक्टरमा सेलिङ प्रेसर देखिएको छ। हिजो बजारमा ठुलो वृद्धि भएपछि आज धेरै लगानीकर्ताले प्रोफिट बुकिङ गरेकाले आज बजार घटेको विश्लेषण गरिएको छ। आइपिओमा लगानी गर्ने लगानीकर्ताहरूको लागि खुसीको खबर प्राप्त भएको छ। नेपाल धितोपत्र बोर्डले आजकै दिन दुईवटा हाइड्रो पावर कम्पनीको आइपिओ निष्कासन गर्ने अनुमति दिएको छ। सानीघाट हाइड्रो पावर लिमिटेड पहिलो रहेको छ, जसले 85,50,000 किता 100 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्न गइराखेको छ भने त्यस्तै दोस्रो नम्बरमा रहेको छ कालाङ हाइड्रो पावर लिमिटेड, जसले 49 लाख किता 100 रुपियाँ प्रति किताको दरले निष्कासन गर्न लागेको छ। त्यसैगरी 15,000 भन्दा बढी फाइदा दिने एसियन ब्याट्रिजको पनि आइपिओ आउन लागेको छ। यो एसियन ब्याट्रिज लिमिटेडले आइपिओ निष्कासन गर्न नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ। यसले 13 लाख किता 100 रुपियाँ प्रति किताको दरले आइपिओ निष्कासन गर्न लागेको हो। त्यसैगरी पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओ यही फागुन 29 गते बाँडफाँड हुने भएको छ। यसमा करिब 25 लाख जनाले आइपिओ भरेका थिए भने 4,50,000 जनाले मात्र यसको आइपिओ हात पार्ने छन् भने 20,65,937 जनाको भने हात खाली रहने भएको छ। त्यसैगरी भुजुङ हाइड्रो पावरका सेयरको अभौतिकरणका लागि सम्झौता भएको छ। अब चाँडै यसको सेयर डिम्याटमा ट्रान्सफर हुने भएको छ। शिखर पावर डेभलपमेन्ट लिमिटेडको आइपिओ आवेदन दिने अन्तिम दिन रहेको थियो। आज मागभन्दा करिब 16.67 गुणाले बढी आवेदन परेको छ। यसमा टोटल एप्लिकेन्टहरू 27,65,948 जना रहेका छन् भने टोटल एप्लाइड युनिट भने 3,07,30,930 किता रहेको छ। यसको आवेदन मिति चाहिँ सकिसकेको छ, अब चाहिँ आवेदन दिन मिल्दैन। त्यसैगरी सालप्पा विकास ब्याङ्क लिमिटेडको सेयर मूल्य आज सकारात्मक सर्किट लागेर अहिले कारोबार भएको छ। यसको पोजिटिभ चेन्ज चाहिँ 9.99%ले परिवर्तन भएको हो। यसको लास्ट ट्रान्जेक्सन प्राइस चाहिँ 712.80 रहेको थियो भने यसको अन्तिम प्राइस चाहिँ 784 रुपैयाँ रहेको छ। विजय लघुवित्तको आइपिओ बाँडफाँड भएको 1.5 महिना बितिसक्दा पनि नेप्सेमा सूचीकरण नहुनु दुःखद भएको छ, अहिलेसम्म भएको छैन। त्यसैगरी टक्सार पिखुवा खोला हाइड्रो पावरको आइपिओ पहिलो चरणको आइपिओ भोलि 27 गतेदेखि निष्कासन हुने भएको छ। पहिलो चरणमा चाहिँ प्रोजेक्ट अफेक्टेड एरियाकोमा लोकललाई प्रदान गरिनेछ भने वैदेशिक रोजगारीमा गएका नेपालीहरूको लागि प्रदान गरिने भएको छ। भोलि 27 गतेदेखि यसको इस्यु हुने भएको छ। बेनी हाइड्रो पावरको पहिलो चरणको आइपिओ चैत्र 1 गतेदेखि निष्कासन हुने भएको छ। त्यसैगरी 20,000 भन्दा बढी फाइदा दिने अकामा होटेलको आइपिओ आउन लागेको छ। यो अकामा होटेल लिमिटेडले आइपिओ निष्कासन गर्न लागेको टोटल नम्बर अफ सेयर चाहिँ 22,50,000 किता रहेको छ भने यसले प्रति किता 100 रुपियाँका दरले निष्कासन गर्न लागेको हो। यसको इस्यु म्यानेजरको रूपमा पनि सानिमा क्यापिटल रहेको छ। साथीहरू, आजको बसाइमा तपाईहरूलाई सामान्यतया शेयर मार्केटको बारेमा, त्यसै गरी आइपिओ एफपिओको बारेमा र अहिले वर्तमान अवस्थामा शेयर मार्केटको करेन्ट र कुन कुन इस्यु हुन लागेका छन्, कुन कुन अपकमिङ हुन्, कुन कुन बाँडफाँड हुन लागिराखेको छ भन्ने विषयमा सामान्य जानकारी प्रदान गरेका छौँ। आजको लागि शेयर मार्केट र आइपिओ अपडेट यति नै। यदि तपाईँहरू daily share market update, IPO news, stock analysis चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी फेरि अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।